माने भन्ज्याङ नेपाली भाषी नेपाली र भारतका नागरिक बसोबास गर्ने बजार, खुल्ला सिमाना। यहाँ बस्ने दुवै देशका नागरिकमा आजसम्म आइपुग्दा कुनै मतभेद दूरी छैन,
हामी चाहिँ अघि है नेपाल भएर छिरेर यता घुमेर चाहिँ यो बाटो चाहिँ इन्डिया भएर झर्दैछौँ।
सबै मिलेर बस्नुहुँदो रहेछ। माने भन्ज्याङलाई 75 वर्ष पुरानो ल्यान्ड रोभर गाडीको समेत राजधानी भनिँदो रहेछ।
70 वर्ष पुरानो गाडी।
यो तपाईँको 1954 मोडल हो।
हजुर।
पहिलाको सिरिज वान चाहिँ 1955।
यहाँबाट हिमालय हेर्न नेपाल र भारतको सिमानाकै बाटो प्रयोग गरेर जान सकिने रहेछ। अझ विदेशी पर्यटक ल्यान्ड रोभरमै यात्रा गर्न र कोही पैदल यात्रा गर्न यहाँ आइपुग्नु हुँदो रहेछ। जहाज चढेर पुगेका नागरिक पनि विशेष गरी ल्यान्ड रोभर चढ्न रुचाउनु हुँदो रहेछ। माने भन्ज्याङ प्राकृतिक सुन्दरताले भरपुर छ। भाग्य नेउपाने सर र म कुशल गाउँले आज यहाँ आइपुगेका छौँ। हजुरहरूलाई नेपाली र भारतीय नागरिक नेपाली भाषामै रमाएको र प्राकृतिक सुन्दरताले भरिपूर्ण माने भन्ज्याङको बारेमा देखाउन हामी आइपुगेका छौँ। दर्शकवृन्द, ढिला नगरी लागौँ आजको हाम्रो यस भिडियोतर्फ।
दर्शकवृन्द नमस्कार, म कुशल गाउँले। म चाहिँ इन्डिया र नेपालको बोर्डरमा छु, अहिले बिचमा हिँड्दैछु र यतापट्टि नेपाल, यतापट्टि इन्डिया होइन। अनि आज माने भन्ज्याङमा छु। कस्तो छ त अब यो भिडियोमा रहनु होला। माने भन्ज्याङको सम्पूर्ण भिडियो आउनेछ।
कता जान आँटेको? टिस्टा,
टिस्टा
सिक्किम बोर्डर, सिक्किम बोर्डर।
सिक्किम बोर्डर। ल यहाँ अब सुरु भइसकेको छ है त भिडियो, माने भन्ज्याङको डेडिकेटेड भिडियो सुरु भइसकेको छ।
यो
यो यता नेपाल, यता चाहिँ दार्जिलिङ। यहाँ लेखेको छ माने भन्ज्याङ बजार भनेर।
सन्दकपुर
यता चाहिँ नेपाल।
अहिले क्लोज भयो, 2 बजीदेखि बन्द हुन्छ।
ल्यान्ड रोभरको काउन्टर, ल्यान्ड रोभर।
यहाँबाट ल्यान्ड रोभर सन्दकपुर जाने चाहिँ गाडी यहाँबाट।
यहाँबाट है ल्यान्ड रोभरको चाहिँ यहाँबाट बुक गर्नु।
हजुर, यहाँबाट बुक गर्नुपर्छ।
अहिले हामी ल्यान्ड रोभर हेर्न कहाँ जान्छौँ?
सिजन लागिरहेको छ कि
हामी चाहिँ एकदमै पुरानो गाडी, अङ्ग्रेजहरूको पालाको गाडी ल्यान्ड रोभर हेर्नलाई जाँदैछौँ है त। कहाँनिर छ अब त्यो चाहिँ दाइले लानुहुन्छ। ल
यो बस्ती त अति, यो बजार भनौँ न, यो त अति पुरानो बजार होइन र
पुरानो एकदमै। यो चाहिँ यो मेन टुरिस्टको चाहिँ जक्सन हो यो चाहिँ।
है?
हजुर
जस्तै अहिले हामी इन्डियातिरको साइडमा छौँ, उतापट्टि नेपाल।
हजुर, नेपालको। हजुर,
जस्तै यहाँ भाषा चाहिँ कुन बोलिन्छ धेरै यहाँ?
ज्यादा तपाईँको नेपाली नै बोल्छ।
नेपाली नै है
कोही बेला त बोल्दा बोल्दा हिन्दी पनि बोल्नु पठाउँछ कि त्यो ज्यादा त्यो टुरिस्टहरू, ज्यादा इन्डियन टुरिस्टहरू ज्यादा आउँछ कि यहाँ।
यहाँ है।
यो चाहिँ तल ग्राउन्ड हो, माने भन्ज्याङ ग्राउन्ड, फुटबल ग्राउन्ड।
ए माने भन्ज्याङ ग्राउन्ड होइन।
हजुर,
र यहाँको यो ल्यान्ड रोभरको चाहिँ राजधानी भन्दो रहेछन् यो
राजधानी। पहिला आजभन्दा 10 वर्ष अगाडि त ल्यान्ड रोभर ल्यान्ड रोभर थियो खालि यहाँ।
है।
हजुर, यहाँ टिभीहरू बनाउँछ। कञ्चनजङ्घा चाहिँ यो ल्यान्ड रोभरको
माने भन्ज्याङ,
ए यहाँ होइन,
तिन सन्दकपुरको
वाउ,
यो कञ्चनजङ्घा देख्ने चाहिँ बेस्ट प्लेस चाहिँ यही ठाउँ हुँदै जानु पर्यो। ए ल्यान्ड रोभर एउटा रहेछ है। ए यो बजार त ठुलो पो रहेछ
माने भन्ज्याङ बजार,
त्यो माथि देख्ने खालको सिमाना। उयो त्यो पिरो लागेको जग्गा चाहिँ तपाईँको सुकिया पोखरी।
ए सुकिया पोखरी।
हजुर, त्यो पारी देख्ने चाहिँ सिक्किमहरू।
ए त्यहाँ परको सिक्किम हो।
हजुर, त्यो घाम लागिरहेको जग्गा सिक्किम।
हजुर सिक्किम।
ओ त्यो नाम्चीको त्यो बुद्ध पार्क पनि देखिरहेको छ अहिले कि एउटा सिङ्गल त्यो बुद्ध पार्कको मूर्ति।
ए पर पर
हजुर,
नाम्ची फेमस हो नि त सिक्किमको।
यो अलिकति देख्नु दार्जिलिङ बजार।
यो अलिकति देखेको
हजुर, सिंहमारी हो
दार्जिलिङ भनेपछि हामी दार्जिलिङ जाँदा कताबाट जाने हो?
यहीँबाट यस्तो।
यसो जाने हो। कति बेरमा पुगिन्छ दार्जिलिङ चाहिँ?
यहाँबाट 27 किलोमिटर हो।
27 किलोमिटर।
हजुर
ए भनेपछि त दार्जिलिङभन्दा पनि माथि पो आएको रहेछ नि त अहिले, होइन र?
हजुर हजुर, यो चाहिँ ल्यान्ड रोभर हो।
ए यही हो है।
हजुर, ल्यान्ड रोभर यहाँबाट चाहिँ तपाईँको उकालो सन्दकपुर जान्छ, यता रिम्बिक, यताबाट गएर मान्छेहरू ट्रेकिङ गरेर जान्छ।
हजुर,
यता हुँदै हुँदै फालुट, गोर्खे, कोही सिक्किम भएर निस्किन्छ, अनि कोही चाहिँ यता यही बाटो आउँछ।
यो अगाडिको पनि हो ल्यान्ड रोभर, ल्यान्ड रोभर उताको
हजुर,
ल्यान्ड रोभर गाडी।
कस्तो रहेछ यो? उहाँहरू कहाँ हुनुहुन्छ?
यो कहाँदेखि छैन
यो गाडी यो विश्वमा यतिको पुरानो गाडी अहिले सायद कहीँ छ भने यो यहीँ हो।
यो चाहिँ सब सिरिज 2 हो यो गाडी,
सिरिज 2 भनेको सिरिज 1 पछाडिको 2 हो कि?
2।
70 वर्ष पुरानो गाडी।
यो गाडीको चाहिँ कस्तो रहेछ भने इन्ट्रेस्टिङ कुरा हेर्नु है, भ्यालु चाहिँ के को कस्तो हुन्छ भने आजभन्दा 20 वर्ष अगाडि चाहिँ 80-90 हजारमा पाइन्थ्यो होइन, कस्तो थियो
80-90 हजार 60 हजार थियो, अहिले त यसको तपाईँको 10 लाख 15 लाख छ यसको दाम।
यसको दाम?
हजुर, त्यो पनि पाइँदैन।
त्यो पनि पाइँदैन होइन।
हजुर,
जस्तै कोही मान्छेले यहाँबाट किनेर दिल्ली मुम्बई लान्छु भन्यो भने लान्छ है।
लान्छ। आजभन्दा 2-3 वर्ष अगाडि त धेरै लग्यो, 40, 30, 40, 50 लाख त्यस्तो थियो।
हजुर नमस्कार। जस्तै यो हुन चाहिँ कसको रहेछ? शेर्पाको हो यो को शेर्पा?
शेर्पाको यो माथिको।
ए जस्तै उहाँको यो चाहिँ एकचोटि कुदाएर चाहिँ भिडियो बनाउनु मन थियो मलाई, युकेमा बनाऊ होइन।
हजुर, यो चाहिँ तपाईँको 1954 मोडल हो।
हजुर।
पहिलाको सिरिज वान चाहिँ 1955 चाहिँ सिरिज 1, यो चाहिँ 54 मोडल सिरिज 2।
ओ भनेपछि यो कम्पनीले सुरुमै बनाएको गाडीमा पर्छ यो।
हजुर हजुर,
यो के डिजेल पेट्रोल के हो?
अहिले त तपाईँको डिजेल इन्जिन हालेको छ।
डिजेल इन्जिन होइन
पेट्रोल गाडी पेट्रोल इन्जिनमा त अब एउटा दुइटा चाहिँ होला, त्यो चाहिँ सोकिङको लागि राखेको छ कि मान्छेहरूले।
है।
त्यो त
यसको सामानहरू पाउँछ बिग्रियो भने?
अहिले सब अहिले पहिला बिक्रीको अलिक सामानहरू थियो त, कुनै कुनै गाडीहरूको गरेर राखेको
हजुर। यहाँ हेर्नु है, यो इन्ट्रेस्टिङ कुरा चाहिँ यसको लागि सबै अब पछि आफै उहाँहरूले बनाउनु भएको हो। यो चढ्नको लागि के कहाँबाट चढ्नु?
यहाँ पछाडिबाट। पहिला त यस्तो सिट थियो कि, अब अहिले चाहिँ अलिक कम्फर्टेबल बनाएको छ।
ए यहाँबाट चढ्यो, यसलाई उ गरेर होला होइन।
हजुर हजुर,
यो चाहिँ यो गाडी चाहिँ जस्तै 1 लिटरले कति किलोमिटरको छ?
त्यो त तपाईँको अहिले सब यो बुलेरोको इन्जिनहरू हालेको छ कि, बुलेरोको इन्जिन पहिलाको चाहिँ ओरिजिनलमा चाहिँ तपाईँको 2 किलोमिटर 3 किलोमिटर हुन्छ ओरिजिनल इन्जिनमा चाहिँ।
हजुर है।
अहिले चाहिँ त्यो इन्जिन पार्ट्सहरू पाउँदैन हो, त्यसले गर्दा बिचराहरू सब उयो हालेको छ यो
हजुर यो सबै मोडिफाई गरेको होला नि होइन?
होइन। यो चाहिँ सब बाहिरको चाहिँ जति पनि छ ओरिजिनलै हो, इन्जिन मात्रै यसको हालेको छ, महिन्द्राको हालेको छ।
हजुर। ए भनेपछि यो त्यही बेलाको हो?
त्यही बेलाको सब
आमामामा। अनि यो त पुरै सेतो छ त, यो कलर त्यस्तै थियो कि
त्यस्तै एल्युमिनियमको हुन्छ सबै, बडी एल्युमिनियमको।
एल्युमिनियमको है? कतिको बलियो हुन्छ भनेर त के सोध्नु, 70 वर्ष पुरानो होइन।
हजुर,
जस्तै यो गाडी कसैको भयो भने चाहिँ एकछिन लिएर टेस्ट ड्राइभको
तपाईँहरू भोलि चित्रेसम्म चित्रे जानुहुन्छ भने त्यही ल्यान्डर लगेर नि यसो लकहरू गरेर
हुन्छ। चित्रे भनेको कति टाढा पर्छ यहाँबाट?
यहाँबाट भोलि चित्रेसम्म जानुहुन्छ होइन, त्यो गुम्बा म त्यहाँ एउटा भनिराखिदिन्छु कि भोलि बिहान कति बजी एक्ज्याक्ट जानुहुन्छ होइन, त्यति नै।
हजुर। ए गुफा होइन? ए गुम्बा, गुम्बा, गुम्बा हो।
वाह, कस्तो दामी, 70 वर्षको पुरानो गाडी, 70 वर्ष पुरानो गाडी रेन्ज रोभर हामीले युकेमा बनिएको हो, पहिले अङ्ग्रेजहरूले ल्याएर चाहिँ यहाँनिर अनि यतै रहेको भन्ने कुरा सुने हो। अनि हामी अहिले माने भन्ज्याङमा छौँ होइन, हिँड्दै बोलौँ न।
हजुर हजुर
अनि यहाँनिर तपाईँको घर यतै हो?
हजुर, मेरो घर यहीँ हो।
हजुरको नाम चाहिँ के हो?
मेरो नाम शुभ नाम चाहिँ यस्तो उमेश मोते हो, डाक नाम चाहिँ मलाई साझा भन्छ यहाँ।
हजुर हजुर। ए तपाईँ इन्डियाबाट हुनुहुन्छ कि नेपालबाट?
म इन्डियाबाट हुन्छु।
इन्डियाबाट हुनुहुन्छ है।
हजुर,
अनि नेपाल र इन्डियाको एउटै गाउँ हो यो?
एउटा हामी त एकदम समान राम्रो छ हाम्रो इन्डिया र नेपालको, एकदम त्यस्तो कोही उयो छैन है।
र त होइन। हजुर हजुर।
अनि हामी चाहिँ यो सिङ्गालीलामा म चाहिँ गाइड गर्छु।
व्यापारहरू कस्तो छ यहाँनिर? व्यापार गर्दाखेरि इन्डिया नेपालको मिलेर गर्नुहुँदो रहेछ, कस्तो?
एकदमै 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 मिलेर गर्छौँ हामी नेपाल इन्डियाको सबै।
हजुर हजुर हजुर।
अनि म चाहिँ ज्यादा चाहिँ टुरिस्ट व्यवसाय गर्छु, टुरिस्ट गाइड गर्छु।
ए तपाईँ टुरिस्ट गाइड गर्नुहुन्छ है?
हजुर हजुर, सिङ्गालीलामा
ए यहाँको विशेषता भनिदिनु न मलाई, विशेष गरी यो ठाउँको माने भन्ज्याङको विशेषता, मान्छे किन आउँछन्?
मान्छे त अब यो टुरिस्ट स्पट हो, धेरै गरेर कञ्चनजङ्घा पनि यहाँबाट हो देखिन्छ।
हजुर देखिन्छ। हजुर।
अनि हाम्रो सन्दकपुर जानु पायो यहाँबाट।
सन्दकपुर जान पाइयो यहाँबाट?
यहाँबाट चाहिँ जति पनि पर्यटक आउनुहुन्छ, जति पनि यो हाम्रो माउन्टेन्सहरू हेर्नु नै आउँछ। यहाँको खानापिनाहरू पनि सबै राम्रो हुन्छ र व्यवसायहरू पनि राम्रै छ यहाँनिर।
ए ल हुन्छ, धन्यवाद। साथीहरू अगाडि बढ्नुभयो, तपाईँलाई धन्यवाद है।
Thank you, thank you, thank you.
यो चाहिँ भनेर यो चाहिँ यो पछाडिको गाडी यहाँ हेर्नुहोस् त, यो कति वर्ष पुरानो गाडी हो भने नि यो चाहिँ 70 वर्ष पुरानो। र यहाँबाट स्टोरी आउँदैछ। यो ठाउँ चाहिँ हेर्नु ऊ पर पनि यही गाडी हो। विश्वमा ल्यान्ड रोभर यो यति पुरानो गाडी पाइन्छ कहीँ भने त्यो यहीँ पाइन्छ। नमस्कार। अनि यहाँ त।
हामीले 70 वर्ष पुरानो गाडी चलाउने 72 वर्षको बुवा भेटेका छौँ र उहाँको स्टोरी पनि हामीले यस च्यानलमा हाल्ने भएका छौँ।
उहाँले कहिलेदेखि गाडी कुदाउन सुरु गर्नुभयो, उहाँको बोली वचन कस्तो छ, के छ, सबै कुराहरू अर्को अब आउने भिडियोमा, यो पछाडि एउटा मानेभन्ज्याङकै भोलि बिहानको भिडियो आउँछ, त्यस पछाडि अर्को भिडियोमा चाहिँ हामी बुवालाई राख्नेछौँ। त्यो भिडियो नछुटाउनु होला, इन्ट्रेस्टिङ हुनेछ। आजलाई यो भिडियोबाट म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।